सबै साथीहरूमा नमस्ते। हरेक हप्ता चाहिँ आज पनि म हजुरहरूको माझ उपस्थित भएको छु प्लास्टर वर्क क्यालकुलेटर लिएर। कुनै पनि बिल्डिङमा प्लास्टर वर्क गर्दा सिमेन्ट र स्यान्डको मात्रा चाहिन्छ। त्यसको लागि सर्वप्रथम हामीले इनपुट प्यारामिटरहरू दिन्छौँ केही ग्रिन डिब्बामा, जुन यो ग्रिन डिब्बा हेर्न सक्नुहुन्छ। त्यो पछि क्यालकुलेसन स्टेप आउँछ। त्यो पछि आउटपुटमा हामीले निकाल्नुपर्ने चाहिँ प्लास्टर वर्कमा सिमेन्ट अनि स्यान्ड हो। अब त्यो गर्दा सर्वप्रथम चाहिँ हामीले अब इनपुट प्यारामिटरतिर हेरौँ। मोटार रेसियो दिनुपर्ने हुन्छ। सर्वप्रथम हामीले मोटार रेसियो मानौँ 1:3 दियौँ हामीले। त्यो पछि एरिया टु प्लास्टर भने मानौँ 100 मिटर स्क्वायर हो हाम्रो एरिया टु प्लास्टर। त्यो पछि प्लास्टर थिकनेस नर्मल्ली 12.5 mm लिन्छौँ हामीले, त्यो भनेको 0.012 भयो। त्यति भइसक्यो भने दोस्रोमा हामी जान्छौँ क्यालकुलेसन स्टेपमा। हाम्रो सम अफ रेसियो कति छ? मोटार रेसियो 1:3 भएको हुनाले सम अफ रेसियो हाम्रो 1 + 3 ओभरअलमा गर्दा 4 हुने भयो। त्यस्तै प्लास्टर वर्क भोल्युमको कुरो गरौँ। Volume is equal to area to plaster into thickness, त्यो भनेको 100 इन्टु 0.012, यति गर्दा 1.2 आयो। अब प्लास्टर ड्राई भोल्युम निकाल्नलाई हामीले 1.27 इन्टु 1.2 गर्छौँ। हामीले नर्मल्ली सबै क्यालकुलेसनहरू ड्राई भोल्युममा कन्भर्ट गरेर लग्छौँ। त्यो ड्राई भोल्युममा कन्भर्ट गर्दा 27% एक्स्ट्रा हुन जाने भए हुनाले 1.27ले मल्टिप्लाई गरेको। अब हामीलाई चाहिएको मेन कुरा भनेको सिमेन्ट र स्यान्डको क्वान्टिटी हो आउटपुटमा। अब क्युमेकमा सिमेन्टको क्वान्टिटी निकाल्नलाई is equal to 1 भनेको सिमेन्टको ratio divide by overall ratio भनेको 4 होला, इन्टु हाम्रो चाहिँ प्लास्टर ड्राई भोल्युम 1.524। यति गरिसकेपछि हाम्रो आयो 0.381 क्युमेक। त्यो पछि सिमेन्ट रिक्वायर्ड निकाल्छौँ हामीले। त्यो भनेको चाहिँ भोल्युम इन्टु डेन्सिटी हुन्छ। केजीमा राख्दा भोल्युम भनेको 0.381, डेन्सिटी अफ सिमेन्ट भनेको 1440 केजी पर मिटर क्युब, त्यसले मल्टिप्लाई गरौँ। त्यो गर्नासाथ हाम्रो चाहिँ 548.64 केजी हुँदो रहेछ। अब ब्यागमा कन्भर्ट गर्नलाई 50 केजीको एक ब्याग भए हुनाले जति केजी आयो त्यसलाई चाहिँ 50ले मल्टिप्लाई गरिदिउँ। त्यो गर्नासाथ हाम्रो भ्यालु आयो 10.9728, त्यो भनेको लगभग 11 ब्याग आयो। त्यो पछि स्यान्ड रिक्वायर्ड इन क्युमेकको कुरो गरौँ। स्यान्ड रिक्वायर्ड भनेको 1:3 मोटार रेसियो भए हुनाले 3 गुणा बढी होला स्यान्ड सिमेन्टभन्दा। सिमेन्टको भल्युम जति आछ त्यसलाई चाहिँ इन्टु 3 गरिदिउँ। त्यो गर्नासाथ 1.143 क्युमेक चाहिँ हाम्रो स्यान्ड रिक्वायर्ड रहेछ। यसरी हामीले एउटा नर्मल प्लास्टर वर्क बनाउन सक्छौँ, प्लास्टर वर्क क्यालकुलेटर। अब बिचको त्यो क्यालकुलेसन स्टेपलाई पनि एकछिनलाई हाइड गरिदिउँ हामीले। क्यालकुलेसन स्टेपलाई हाइड गरिदिउँ। त्यसको लागि चाहिँ फर्म्याटमा गएर हामी चाहिँ कस्टम फर्म्याट चुज गर्छौँ। कस्टम फर्म्याटमा 3वटा सेमिकोलन हाल्छौँ। त्यो पछि त्यो हाइड हुन्छ र एउटा नर्मल प्लास्टर वर्क क्यालकुलेटर बनिदिन्छ। हस् त, यति देखाएँ मैले। हस्।